मेरा मित्र भाइ ताराबहादुर कुँवरजी, डायसमा रहनुभएको भर्खरै निर्वाचित हुनुभएका निर्माण व्यवसायी सङ्घका अध्यक्ष रवि सिंहजी र सम्पूर्ण पदाधिकारी मित्रहरू र उपस्थित हुनुभएका निर्माण व्यवसायसँग सम्बन्ध रहनुभएका मित्रहरू र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त मलाई अत्यन्त खुसी लागेको छ त ताराबहादुरजीले मलाई प्रमुख अतिथि बनाएर तपाईँहरूको बिचमा एकाकार गर्ने मौका उपलब्ध गराइदिनु भयो। म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र भर्खरै निर्वाचित हुनुभएका, दोस्रो पटक निर्वाचित हुनुभएका मेरा मित्र, हाम्रो राजनीतिक सहकर्मी मित्र हाम्रो रवि सिंहजीलाई म बधाई दिन चाहन्छु। उहाँ लगायत उहाँको कार्य समिति सम्पूर्ण मित्रहरूलाई म सहृदय बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदा दिनहरूमा तपाईँहरूको अथक प्रयासले तपाईँहरूको व्यवसाय पनि फस्टाओस् र मुलुकको समृद्धि पनि रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा मलाई थाहा छ कि कोभिडका कारणले यो मुलुकमा निर्माण व्यवसायी पनि अरू व्यवसाय जस्तो थिलथिलो परेको अवस्थामा भर्खरै तपाईँहरूको यो 2 वर्ष कोभिडले भर्खरै हाम्रो अर्थतन्त्र चुरमुराउन लागेको अवस्था छ। र त्यो कारणले पनि मलाई लाग्छ नेपालको सन्दर्भमा विकासको सम्भावक र एउटा निर्माण भनेको एउटा सम्पूर्ण मुलुकको समृद्धिको मेरुदण्डको रूपमा रहनुभएका तपाईँहरू साथीहरूले समग्र मुलुकको समृद्धिको लागि, मुलुकको विकासको लागि एउटा कोसे ढुङ्गाको रूपमा तपाईँहरू रहनुहुनेछ र तपाईँहरूको प्रयासले यो मुलुक चाहिँ समृद्धि रहन्छ भन्ने मैले विश्वास लिएको छु। र केही समस्या अहिले निर्माण व्यवसायी सङ्घका अध्यक्ष रविजीले सविस्तार तपाईँहरूको सम्बन्धमा यो सार्वजनिक खरिद ऐनको 11औं संशोधनको सम्बन्धमा र उहाँले समग्र रूपमा केही समस्याको रूपमा राख्नुभयो। म एउटा सार्वजनिक लेखा समितिको पनि एउटा सदस्यको कारणले तपाईँहरूसँग समय समयमा हामीले इन्टरेक्सन पनि गरेको छौँ। आज मात्रै मैले कान्तिपुरमा एउटा हेड न्युजमा रवि सिंहजीको चाहिँ यो काठेलिङका सम्बन्धमा, मिलिमतोको सम्बन्धमा त्यो दाङमा चाहिँ एउटा 6 अरबको चाहिँ स्वास्थ्य अस्पताल बनाउने सन्दर्भमा फेरि एउटा ठुला व्यवसायलाई मात्रै पोस्ने काम भयो, यो काठेलिङ हुनुभयो र यो चाहिँ हामी कदापि सही हुने छैन भनेर समग्र छु। र सार्वजनिक लेखा समितिको ध्यान आकर्षण भएको छ। सार्वजनिक लेखा समितिको नीतिगत कुरामा पनि हाम्रो चाहिँ चासो रहन्छ र नीतिगत कुरामा भन्दा पनि हाम्रो चाहिँ राष्ट्रिय ढुकुटीबाट खर्च हुने जुन रकम हो त्यो रकम चाहिँ मूल्य मितव्ययिता पनि रहोस्, स्वस्थ प्रतिस्पर्धा पनि रहोस् भन्ने हामी सधैँ जनाएको रहन्छ। र गत साल यो नाराघाट बुटवल बाटोमा पनि हामीले तपाईँहरूसँग धेरै छलफल गरेर स्वदेशी निर्माण व्यवसायीले पनि चाहिँ निर्माण कार्यमा चाहिँ संलग्न हुनु पाउनुपर्छ, बरु सानो सानो चेन बनाऊ कि ठुल्ठुलो चाहिँ अरबौँ खरबौँ काम गरेको चाहिँ एउटा अनुभव राख्दाखेरि हाम्रा निर्माण व्यवसायहरू चाहिँ त्यो कार्य गर्न वञ्चित हुन्छन्, उनीहरूको क्षमता कहिले पनि वृद्धि हुन सक्दैन भनेर हामीले एउटा नीति निर्देशन गऱ्यौँ र त्यस पश्चात अलिकति चाहिँ सुधारेर आयो। त्यस्तै अस्ति तपाईँलाई थाहा छ कि यो फास्ट्यागका सम्बन्धमा कि चाहिँ नेपाल सरकारले नै अब नेपाली सेनालाई फास्ट्याग निर्माण गर्न भनेर जिम्मा लगायो, त्यो ठिकै होला जिम्मा लगायो, तर जिम्मा लगाउने क्रममा प्री क्वालिफिकेसन गर्ने क्रममा एकजना मात्रै प्री क्वालिफिकेसन गर्ने एउटा चेन हो। हामीले चाहिँ सेनालाई बोलायौँ, हामीले रक्षा मन्त्रालयलाई बोलायौँ र हामीले निर्माण मन्त्रालयलाई बोलायौँ कि अब एकजनालाई क्वालिफिकेसन गर्ने कि त 2 इन्डिभिजुअल एट ए टाइम चाहिन्थ्यो, कि त उसको टेक्निकल चाहिँ प्रपोजल र फाइनेन्सियल प्रपोजल दुइटै चाहिन्थ्यो, ताकि टेक्निकल ओके भनेपछि फाइनेन्सियल पनि खोल्ने। अब पहिला चाहिँ टेक्निकल माग्ने, त्यसमा एउटा क्वालिफाइड गर्ने, अनि त्यहाँ एउटा म्याराथन दौडमा एकजना चाहिँ दौड्यो भनेपछि त्यो त निश्चित रूपले पहिलो हुने भयो।
र हामीले पनि त्यहाँ अपोज गऱ्यौँ र यो हामीले सेनासँग पनि छलफल गऱ्यौँ। हाम्रो चाहिँ काम भनेको यो मुलुकको समृद्धिमा तपाईँहरूको व्यवसाय पनि राम्रोसँग चलोस् र समग्र रूपले मुलुकको विकासमा पनि तपाईँहरूको ठोस योगदान पुगोस् भन्ने नै हाम्रो चाहना हुन्छ। त्यसकारण मलाई लाग्छ मेरो केही कुरामा ध्यान आकर्षण भएको छ। अहिले 11औं संशोधनको सम्बन्धमा पनि अब सुरुमा छलफल हुँदा हामी कहाँ पनि त्यो नीतिगत कुरा आएको हो। हामीले निर्माण व्यवसायले जुन सुझाव दियो त्यही आधारमा हुनुपर्छ भनेर भन्यौँ, तर अब त्यसको ठिक्क फेरि अन्तिम आवरमा गएर केही सानोतिनो कुरो केही त सम्बोधन भएको छ। मलाई लाग्छ 60-70% हामी सम्बोधन गर्न सफल भयौँ, तर 25-30% चाहिँ अब कानुन यस्तो चिज हो कि अलिकति चाहिँ छिद्र पायो भने तीबाट फेरि चाहिँ छिर्ने कुरा हुँदो रहेछ, छिर्न नदिँदाखेरि फेरि धेरै नै अप्ठ्यारो पनि पर्ने अवस्था हुँदो रहेछ। त्यसै यो बिचमा चाहिँ तारतम्य मिलाउन पर्ने कुरा छ र अहिले तपाईँहरूको मलाई लाग्छ अत्यन्त सक्षम र विषयवस्तुको गहन चाहिँ अध्ययन भएको र अनुभव पनि भएको तपाईँले चाहिँ निर्माण व्यवसाय अध्यक्ष बनाउनु भएको छ। उहाँसँग सार्वजनिक लेखा समिति, म एउटा पूर्व मन्त्री नेपाली कङ्ग्रेसको एउटा चाहिँ केन्द्रीय सदस्यको नाताले पनि मैले के सहयोग गरिदिँदाखेरि, प्रधानमन्त्री गएर बोलिदिँदाखेरि, सार्वजनिक लेखा समितिले पनि एउटा नीतिगत सुझाव दिँदाखेरि, सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि बोलाएर केही छलफल गर्दाखेरि चाहिँ तपाईँहरूको निकास निस्कोस् कि कोभिडले अत्यन्त थिलथिलो भएको अर्थतन्त्रलाई अब हामीले तपाईँहरू जस्तो निर्माण व्यवसायीलाई फेरि पनि धेरै अप्ठ्यारो पऱ्यो भने समग्र मुलुकको विकासमै अवरोध हुन पुग्छ। अहिले जुन चाहिँ निर्माण उसको होलिडे भनेर तपाईँले भन्नुभएको छ, एउटा निकास चाहिँ निश्चित रूपले चाहिँ निस्कनुपर्छ र कुनै हालतले पनि निकासबाट नै हाम्रो चाहिँ संवादबाट नै समाधान हुन्छ भन्ने मैले विश्वास लिएको छु। र मैले चाहिँ तपाईँहरूको हकहितका लागि मैले चाहिँ अगाडि बढाउने कुरा, सम्माननीय प्रधानमन्त्रीसँग कुरा गर्ने कुरा, मन्त्रीहरूसँग कुरा गर्ने कुरा निश्चित रूपले गरिदिनेछु भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र आज अब ताराबहादुरजीको सम्बन्धमा मेरो त उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ वास्तवमा, र मैले उहाँलाई धेरै, अब हाम्रो पेसा अर्कै हो, म त चिन्दा पनि चिन्थिनँ। म युवा तथा खेलकुद मन्त्री हुँदा उहाँ एक दिन चाहिँ म कहाँ पस्नु भएछ र एउटा किताब चाहिँ उहाँले चाहिँ मलाई दिनुभयो। यो किताब पढ्नुहोस् भनेर। किताब त धेरै चाहिँ अब दिने गर्छन्। अनि उहाँको बडी ल्याङ्ग्वेज, भाव यो ऊ करक मरक, उहाँको चरक मरक देखेर चाहिँ साँच्ची नै किताब पढ्नुपर्छ कि के हो भनेर चाहिँ लाग्यो। र म त्यसको 2 दिनपछि अमेरिका जाँदै थिएँ। अब लामो तपाईँहरू पनि जानुभएको छ, लामो यात्रा। अब त्यो किताब भनेर त अब त्यो 15-20 घन्टा फ्लाइ गर्दाखेरि ट्रान्जिटमा बस्दाखेरि त्यो के गरेर टाइम बिताउने भनेर अनि मैले त्यो किताब 5-7 वटा पुस्तक चाहिँ लिएर गएको थिएँ र त आउने र जाने क्रममा चाहिँ मैले अधोपान्त उहाँको किताब पढेँ। र वास्तवमा एउटा भन्छ नि भुइँ मान्छे भनेर अहिले भन्ने हो, हामी डाउन टु अर्थ पनि भन्छौँ होइन, बटन टु टप पनि भन्छौँ। त्यस्तो इमान्दार मान्छे यहाँ त हिजोको चाहिँ धरातल नबिर्सिने, हिजोको समाज नबिर्सिने, हिजोको आफ्नो जीवन नबिर्सिने, केही पैसा हुने बित्तिकै आफूलाई के के नै रइसी ठान्ने यो समाजलाई उहाँ जस्तो मान्छेको जुन उहाँले लेख्नुभएको किताब, त्यो पनि उहाँको जीवनमा आधारित किताबले साँच्चै नै कुनै पनि मान्छेलाई एउटा प्रेरणाको स्रोत हुन्छ भन्ने मैले चाहिँ लिएको छु र उहाँलाई बधाई छ। जे यथार्थ हो जिन्दगीको उहाँले किताबमा लेख्नु भएको छ र तपाईँहरू कसैले पढ्नु भएको छैन भने वास्तवमा एकपटक त्यो किताब पढेपछि जो कुनैलाई पनि एउटा जोस जागर र इमान्दारिताको पाठ सिकाउने छ भन्ने मैले अनुभूति गरेको छु। र साँच्चै नै ज्यादै चाहिँ असल इमान्दार चाहिँ एउटा नागरिकको रूपमा, सभ्य नागरिकको रूपमा मैले ताराबहादुर कुँवरलाई लिएको छु। र यो कोभिडको बेलामा पनि कहिले रिक्सावाला, म पनि रिक्सावाला थिएँ एकचोटि, त्यो रिक्सावालाको पीडा त्यो चाहिँ ऊ नपाउँदाखेरि, पेसेन्जर नपाउँदाखेरिको भोको भएको पीडा मलाई थाहा छ। आओ बोराओ सबै भनेर कलङ्कीदेखि काँडा कुरुक गरेर ल्याएर जाँड चाहिँ नखाऊ है भनेर चामल र चिनी उहाँले चाहिँ मलाई पनि ल आउन तपाईँले बाँडिदिनु भनेर एकपटक होइन, दुई पटक होइन, दसौँ पटक एकै घरमा आएर यहाँका रिक्सावालाहरूलाई, यहाँका काँडावालालाई, यहाँका कुल्लीहरूलाई तिमीहरूले खाएको छैन भने 5-10 किलो 5 किलो चिनीदेखि लिएर सारा दालदेखि लिएर उहाँले पटक पटक चाहिँ बाँड्नु भएको छ। मलाई लाग्छ उहाँ जस्तो एउटा चाहिँ उहाँसँग मलाई लाग्छ अहिले पनि उहाँसँग धेरै धन छ जस्तो मलाई लाग्दैन। मन चाहिँ उहाँको धेरै छ त्यो मलाई थाहा छ, तर धेरै धनी मान्छे उहाँ अहिले आजकै दिनमा पनि हो जस्तो मलाई लाग्दैन। तर पनि उहाँको यति ठुलो उदारताले यो समाजमा कसरी चाहिँ एउटा सेवा दिन सकिन्छ, त्यो पनि मानव सेवा कसरी दिन सकिन्छ भनेर एउटा परिचय दिन उहाँ सफल हुनुभएको छ। म उहाँसँग अत्यन्त प्रभावित भएको हो र आज पनि भन्नुभयो, म उता किर्तिपुरतिर कार्यक्रम थियो, तपाईँ 6, 6:15 बजीसम्म आउनुहोस् है भन्नु उहाँले बोलाएपछि मलाई श्रद्धाका साथ आउन मन लाग्यो यहाँ। अब रविजीले जित्नुभएको मैले चाहिँ टेलिफोनबाट बधाई दिएँ, उहाँलाई प्रत्यक्ष बधाई दिनु पनि म लालय थिएँ, उहाँले बोलाउनु भयो, तपाईँकै हातबाट दिन्छु भन्दा म झनै खुसी भएँ। त्यसकारण उहाँको इमान्दारिता, उहाँले अहिले चाहिँ यो आइटिआरहरू, यो चाहिँ केटिएफको चाहिँ यो टायरहरू राम्रो प्रडक्सन, उहाँको कति राम्रो कुरो छ कि अरूको भन्दा मेरो चाहिँ भाउ बढी हुँदैन, अरूको भन्दा चाहिँ मेरो चाहिँ सर्भिस ग्यारेन्टी हुन्छ, अरूको भन्दा मलाई त्यो म क्रेडिट पनि फेसिलिटी गर्न सक्छु, तर क्रेडिटको ठाउँमा म फेरि चाहिँ नतिर्दाखेरि त मेरो घरखेत हुन्छ, तिर्ने चाहिँ गरिदिनु होला, क्रेडिट चाहिँ फेसिलिटी म दिन्छु भनेर क्लियर कुरा छ उहाँको। मलाई लाग्छ उहाँको चाहिँ एउटा सज्जनता, शालीनताले यो मुलुकमा गरिब उहाँले कमाएको पैसा पनि हरेक धर्ममा के भन्छ भने मुस्लिममा पनि, हिन्दूमा पनि, क्रिस्चियनमा पनि आफ्नो कमाएको 10% चाहिँ दान गर्नु भन्ने एउटा हरेक धर्मले भन्छ। त्यो किसिमको प्रेरणा चाहिँ उहाँले 10% भन्दा पनि बढी गर्नुभएको छ कि जस्तो लाग्छ मलाई। उहाँको त्यो किसिमको चाहिँ दुइटै हातले जुन सेवाको हात उहाँको छ, उहाँलाई धन्यवाद छ। आज तपाईँहरूको बिचमा फेरि मैले एउटा धेरै साथीहरूसँग एकाकार गर्ने मौका पाएँ र तपाईँहरूको व्यवसाय पनि फस्टाओस्, तपाईँको व्यवसायको हक हितका लागि पनि तपाईँहरू अगाडि बढ्नुहोस् र समग्र मुलुकको पनि चाहिँ विकासका लागि पनि तपाईँको एउटा चाहिँ ठोस योगदान रहोस् र यो अत्यन्त आफ्नो व्यवसाय पनि राम्रो होस्, मुलुकको विकास पनि होस्। र मुख्य कुरा चाहिँ निर्माण व्यवसायमा अहिले हामीलाई खट्केको कुरो चाहिँ तपाईँले क्षमता चाहिँ विकास गर्नुपर्ने अवस्था छ। क्षमता निर्माण व्यवसायीहरूको अत्यन्त कमजोर क्षमता चाहिँ हामी कुरा उठाउने गर्छौँ कि एउटा सानो घर बनाउनु पनि वर्षौँ दिन लाग्ने भयो, एउटा चाहिँ सडक बनाउन पनि चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 5 किलोमिटर 10 किलोमिटर सडक बनाउनलाई चाहिँ लाग्ने भयो। त्यसमा कतिपय कुराहरू चाहिँ अब त्यो ग्राउन्ड क्लियर नभएर अब जग्गाको मुआवजाका कुरा होला, वनका कुरा होला, अब सार्वजनिक खरिदमा हामीले क्लियर लेखिदिएका छौँ, सबै क्लियर भएपछि मात्रै अनि टेन्डर लगाउनु भनेर भनेको छ। तर अब त्यो कुरो चाहिँ टेन्डर लगाउनै हतार, अनि त्यसमा टेन्डर लगाइसकेपछि अनि एक वर्षभित्र चाहिँ ल चाहिँ तयार गर्नु भनेर हुन्छ। त्यो अब त्यो मुआवजा पनि वितरण गर्ने मिलाएको हुँदैन, जङ्गल चाहिँ पनि कटानीको पनि चाहिँ ऊ हुँदैन। त्यसैले चाहिँ समय खाँदाखेरि तपाईँहरू पनि बदनाम र क्षमता पनि चाहिँ नभएको जस्तो देखिने अवस्था छ। त्यसका यी कुराहरूलाई तपाईँहरूको पनि खास हामी कुनै हालतले पनि तपाईँहरूको मुआवजाको चाहिँ जुन समस्या हो त्यो क्लियर नगरिकन, वनको क्लियर नभइकन, जे जे हडलहरू छ त्यो सबै क्लियर नभइकन हामी टेन्डरमा जाँदैनौँ भन्ने जस्ता कुराहरू पनि तपाईँहरूको आयो भने तपाईँले टेन्डर लिएको भोलिपल्ट चाहिँ मोबिलाइज चाहिँ एमाउन्ट दिने बित्तिकै भोलिपल्ट काम गर्न सुरु गर्नुहुन्छ। अब तपाईँले ठेक्का लिनुहुन्छ, सरकारले केही पनि क्लियर गर्दै हुँदैन, तपाईँहरूको एउटा चाहिँ 2 वर्षको काम क्लियर गरिदिन्छु भन्ने कमिटमेन्ट हुन्छ। हामीलाई लाग्छ कि अब ठेक्का लिएको 5 वर्षको पनि गरेर अब पप्पु कन्स्ट्रक्सनले तपाईँहरू सबैको एउटा बदनाम चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीले सबै निर्माण कम्पनीलाई चाहिँ बदनाम गरेर उसँग पनि उनी पनि सांसद थिए, हामीले चाहिँ सार्वजनिक लेखा समितिलाई छलफल पनि गऱ्यौँ, पैसै दिँदैन सरकारले। अब बस 80-90वटा कतिवटा पुल छ, अब पैसा पुललाई चाहिँ 2 अरब चाहिँ छोड्या हुन्छ र अब मसा चाहिँ 20 अरबको त 30 अरबको त चाहिँ पुलको ठेक्का हुन्छ। सरकारले पैसा नदिएको कारणले मैले काम गर्न नसकेको भनेर उहाँको भनाइ थियो। कहाँसम्म सत्य हो मैले त्यति डेप्थमा मैले अध्ययन पनि गरेको छैन। यदि पैसै सरकारले दिँदैन, यदि त्यो चाहिँ क्रमागत योजना हो, त्रिवर्षीय हो, दुई वर्ष हो र 5 वर्ष हो भने त्यही किसिमले चाहिँ यदि 1 करोडको छ भने हरेक चाहिँ ऊ चाहिँ 20-20 लाख छोड्नु पर्यो, 1 अरब छ भने 20-20 करोड छोड्नु पर्यो, 5 वर्ष छ भने सरकार पनि त्यसमा त्यस्ता कुरामा पनि नीतिगत कुरामा तपाईँहरूको सुझाव चाहिँ ठोस हुनु पर्यो। यदि सरकारले ठेक्का लगाउने हो भने सो सुनिश्चितताको पनि क्लियरिटी चाहिँ सरकारको हुनु पर्यो। एउटा बजेट लिँदा पनि अर्थ मन्त्रालयमा फेरि गएर मन्त्री कहाँ गएर चाकानी गरेर कसको चाहिँ पहुँच छ त्यसले चाहिँ बजेट निकासा गर्ने यो सरकारबाट पनि हुनु हुँदैन। सरकारले पनि आफ्नो बजेट अनुसार, घाँटी अनुसार चाहिँ हाट दिनुपर्छ। यदि बजेट छैन भने सरकारले पनि चाहिँ ठेक्का लगाउनु हुन्न। यस्ता कुरामा पनि, नीतिगत कुरामा पनि तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको चाहिँ जुन चाहिँ अहिले चाहिँ निर्माण व्यवसायीले समयमा कामै गर्दैनन् भन्ने जुन प्रचार छ, त्यो प्रचारबाट पनि कसरी तपाईँहरूले चाहिँ आफूलाई बचाउ गर्न सक्नुहुन्छ, त्यतातिर पनि एउटा ठोस चाहिँ नीतिगत कुरा जाओस्। र मैले अहिले पनि भने र तपाईँहरूको अहिले यो कोभिडले चिन्तिलो भएको अवस्थामा तपाईँहरूको समस्या थाहा छ कि एउटा नागरिकले सबैले बुझेको छ, सबै निर्माण व्यवसायीहरूको, सबै टुरिज्म व्यवसायहरूको, होटलहरूको, ट्राभल एजेन्सीहरूको, एभिएसन चाहिँ इन्डस्ट्रीहरूको सबैको अत्यन्त दयनीय अवस्था छ। यसलाई अब हामी कसरी बिस्तारै अब अगाडि बढाउन सक्छौँ, यसमा हामी सबै लागौँ र तपाईँहरूको समस्याप्रति चाहिँ म गम्भीर छु र मैले सक्ने सहयोग तपाईँहरूको साथ र सहयोगमा रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै पुनः एकपटक ताराबहादुर कुँवरजीलाई चाहिँ बधाई दिँदै आउँदा दिनहरूमा यस्तै सत्कर्म सद्बुद्धिमा तपाईँको ध्यान केन्द्रित होस्, तपाईँको बन्द व्यापार चाहिँ फस्टाओस्, मौलाओस् र दीनदुखीलाई सेवा पनि गर्नुहोस् भन्ने शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।